ल यहाँ हेर्नुस् त साथीहरू, हेर्दै खाउ खाउ लाग्ने एकदमै डिलिसियस यहाँ कति रसिलो गुलाब जामुन बनेर तयार भएको छ। हजुरहरूले पनि यस्तो रसिलो गुलाब जामुन बनाउन सक्नुहुन्छ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सो आज म हजुरहरूसँग एकदमै सजिलो तरिकाले मिल्क पाउडरबाट बन्ने एकदमै स्वादिलो गुलाब जामुनको रेसिपी सेयर गर्न जाँदैछु। आशा छ हजुरहरूले आजको यो रेसिपी धेरै नै मन पराउनु हुनेछ। सो भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेरेर पक्कै पनि साथ दिनुहोला। सो वेट के को गर्नु, फटाफट आजको यो रेसिपी सुरु गरौँ। हेलो नमस्ते अस्सलाम वालेकुम friends, welcome back to Nepali Sahins food corner. आजको एकदमै सजिलो र रसिलो मिल्क पाउडरको गुलाब जामुन बनाउनको लागि एउटा कराहीमा म राख्दैछु 1 कप जति नर्मल दुध। यति बेला मैले ग्यासको फ्लेमलाई अफ राखेकी छु, हजुरहरूले हेर्न सक्नुहुनेछ। गुलाब जामुन बनाउनको लागि घरको कुनै पनि एउटा कप वा कचौरा मेजरमेन्टको लागि फिक्स गर्नुहोला। त्यसपछि हामीले राख्छौँ यसमा 1 चम्चा जति घिउ, किनभने मिल्क पाउडरमा धेरै फ्याट हुँदैन, त्यसैले घिउ राख्न एकदमै जरुरी हुन्छ। त्यसपछि जुन कपले हामीले दुध लिएका थियौँ त्यही कपले 1 कप जति मिल्क पाउडर राख्ने। 1 कप दुधको लागि 1 कप मिल्क पाउडर एकदमै पर्फेक्ट मेजरमेन्ट हुन्छ। त्यसपछि यति बेला नै हामीले ग्यासको फ्लेम अन गर्नभन्दा पहिला दुध र मिल्क पाउडरलाई मजाले यहाँ घोल्नु पर्ने हुन्छ, नत्र ग्यासको फ्लेमलाई अन गरेर घोल्यौँ भने मिल्क पाउडरमा चाहिने लम्प्स पर्न सक्छ। यहाँ अब मिल्क पाउडर दुधमा एकदमै राम्ररी घुलिसकेपछि अब हामीले ग्यासको फ्लेमलाई अन गर्ने र मिडियम फ्लेममा कन्टिन्युअसली चलाउँदै हामीले यसलाई पकाउँदै जाने। यसरी घुलिसकेपछि म यसमा चाहिने यति बेला राख्दैछु 1 सानो चम्चा जति चिनी। चिनी राखिसकेपछि के हुन्छ भने गुलाब जामुनको कलर एकदमै मिठो एकदमै राम्रो आउँछ। सो सबैलाई राम्ररी मिक्स गर्दै मिडियम फ्लेममा एकदमै मजाले बाक्लो नहुन्जेलसम्म पकाउने। यसलाई 1 सेकेन्डको लागि पनि नछोड्नुहोला, नत्र यो तलबाट टाँसिन थाल्छ। यहाँ अब हजुरहरूले हेरिराख्नु भयो होला, केही बेर जति पकाइसकेपछि मिडियम फ्लेममा यहाँ गुलाब जामुनको जुन मिक्सर छ मजाले बाक्लो हुन थालेको छ। यसलाई हामीले 2-3 मिनट जति अझ पकाउँछौँ। सो 2-3 मिनट जति पकाइसकेपछि अब हजुरहरूले हेरिराख्नु भयो होला, यसले कढाई छोडिसकेको छ, साथै एकदमै मजाले यो डो सेपमा आइसकेको छ। सो यति बेला अब हामीले के गर्छौँ भने ग्यासको फ्लेमलाई अफ गरिहाल्छौँ। कराहीबाट गुलाब जामुनको मिक्सर निकालेर यसरी एउटा प्लेटमा खन्याएर केही बेरको लागि सेलाउनको लागि छोडिदिने। त्यसपछि हामीले गुलाब जामुनको लागि अब चाहिने चास्नी बनाएर तयार पार्ने। सो जुन कपले मैले मिल्क पाउडर र दुध लिएकी थिएँ त्यही कपले 1 कप जति चिनी र त्यही कपले म यसमा 1.5 कप जति पानी राख्दैछु। गुलाब जामुनको जुन चास्नी हुन्छ साथीहरू त्यो एकदमै पातलो हुन्छ, त्यही भएर हाम्रो गुलाब जामुन एकदमै रसिलो हुन्छ। सो यसमा मिठो फ्लेभरको लागि म दुईवटा हरियो इलायचीलाई यसरी खोलेर राख्दैछु। मिठो कलर, फ्लेभर र बास्ना आओस् भनेर थोरै यहाँ म केसर राख्दैछु। यो टोटल्ली अप्सनल हो, नराखे नै हुन्छ। मसँग थोरै थियो त्यसैले म यसमा अहिले राख्दैछु। अब सबैले राम्ररी मिक्स गर्दै मिडियम फ्लेममा हामीले यसमा चिनी घुलिसकेपछि मात्र 5 मिनट जतिको लागि पकाउँछ भने गुलाब जामुनको चास्नी रेडी हुन्छ। यो चास्नीमा हामीले कुनै पनि तार बनाउनु छैन। चिनी चाहिने पानीमा घुलिसकेपछि 5 मिनट जति पकाउनुहुन्छ भने यो चास्नी मजाले रेडी हुन्छ। गुलाब जामुनको जुन चास्नी हुन्छ नि साथीहरू त्यो एकदमै पातलो नै हुन्छ, त्यसैले हाम्रो गुलाब जामुन एकदमै रसिलो बनेर तयार हुन्छ। सो चिनी पानीमा घुलिसकेपछि मैले 5 मिनट जति पकाएँ, त्यसपछि यो एकदमै मजाले बनेर रेडी छ। हजुरहरूले हेरिराख्नुभयो, हल्का चिपचिपा हुनुपर्छ, धेरै बाक्लो हुनु पर्दैन। सो यतिको च्यापच्याप भइसकेपछि बुझ्नुहोला गुलाब जामुनको जुन यो चास्नी छ बनेर रेडी छ। अब ग्यासको फ्लेमलाई अफ गरेर यो चास्नीलाई हामीले छोपेर राखिदिन्छौँ। चास्नी चाहिँ नि हाम्रो यहाँ सेलाउन भएन। यता अब अर्कोतिर गुलाब जामुनको जुन मिक्सर छ मजाले सेलाइसकेको छ। अब म यसमा राख्दैछु 2 पिन्च जति चाहिने बेकिङ पाउडर। बेकिङ पाउडरमाथि 2-3 बुन्द यसरी पानी राखेर बेकिङ पाउडरलाई एक्टिभेट गरेर हामीले यो गुलाब जामुनको मिक्सरमा चाहिने एकदमै राम्ररी मिक्स गरिहाल्छौँ। हजुरहरूले यहाँ बेकिङ पाउडरको सट्टामा चाहिने खाने जुन सोडा हुन्छ त्यो पनि लिन सक्नुहुन्छ, तर सोडा चाहिने बेकिङ पाउडरभन्दा एकदमै आधी राख्नुपर्ने हुन्छ। सो अब सबैलाई राम्ररी मिक्स गर्ने। यहाँ अब गुलाब जामुनमा बाइन्डिङको लागि म 1 चम्चा जति मैदा राख्दैछु। हजुरहरूले यहाँ मैदाको सट्टामा 1 चम्चा आँटा वा सुजी पनि राख्न सक्नुहुन्छ। अब मैदालाई पनि हामीले यो मिक्सरमा एकदमै राम्ररी मिक्स हुने गरी यसलाई हामीले यसरी मुछ्नु पर्ने हुन्छ र मुछेर यसको एकदमै नरम एकदमै सफ्ट डो लगाएर तयार पार्ने।
सो फाइनली केही बेर यसरी मुछिसकेपछि गुलाब जामुनको हाम्रो डो यहाँ एकदमै नरम हुने गरी लागेर रेडी भइसकेको छ। यसको डो नरम लागेन भने गुलाब जामुन फ्राई गर्दाखेरि क्र्याक आउन सक्छ। सो हातमा हामीले थोरै घिउ अथवा तेल ग्रिस गरेर सानो सानो बल बनाएर तयार पार्ने वा आफूले इच्छाएको सेप अनुसार कति ठुलो वा सानो खान मन पराउनुहुन्छ त्यो हिसाबले यसको बल बनाएर तयार पार्ने। र यसरी बल बनाउँदा ध्यान दिनुहोला, कहीँबाट पनि क्र्याक हुनु पर्दैन, नत्र क्र्याक भयो भने गुलाब जामुन चाहिँ नै तेलमा राख्नुहुन्छ फ्राई गर्नको लागि भने यो फाट्न सक्छ। सो एउटा यहाँ मैले गुलाब जामुनको बल बनाएर तयार पारिसकेँ। हेरिराख्नु भयो होला कति स्मुथ एकदमै क्र्याक फ्री बल बनेर तयार भएको छ। त्यसै गरी हामीले बाँकीको पनि बनाएर तयार पार्ने। यहाँ अब मैले जम्मै गुलाब जामुनको बल बनाएर रेडी पारिसकेँ। हजुरहरूले हेरिराख्नु भयो होला एक कप मिल्क पाउडरमा कति धेरै गुलाब जामुन बनाएर तयार पार्न सकिन्छ। अब गुलाब जामुन फ्राई गर्नको लागि तेललाई एकदमै लो हिटमा तताउने। सुरुमा चाहिँ हामीले यसमा चाहिँ एउटा सानो गुलाब जामुनको बल राखेर चेक गर्ने। सबैभन्दा ध्यान दिनुपर्ने कुरा यहाँ नै हुन्छ, तेल चाहिँ नि यत्तिको हल्का हल्का बबल उठ्ने गरी तातेको हुनुपर्छ। अनि हजुरहरूले हेरिराख्नु भयो होला गुलाब जामुनको बल तेलमा गइसकेपछि यो फुटेको नि छैन। यसको मतलब गुलाब जामुनको जुन हाम्रो मिक्सर छ त्यो एकदमै पर्फेक्ट बनेर तयार भएको छ। साथै तेलको टेम्परेचर पनि एकदमै पर्फेक्ट छ। सो एक एक गरी हामीले यसमा चाहिँ नि एकचोटिमा जति अटाउँछ तेलमा त्यतिकै गुलाब जामुन राख्ने र ग्यासको फ्लेमलाई एकदमै लो राख्नुहोला। यदि हजुरहरूले बनाएको गुलाब जामुनको जुन मिक्सर छ त्यो तेलमा गएर फुटिरहेछ फैलिरहेछ भने बुझ्नुहोला हजुरहरूले यसमा बाइन्डिङ कम राख्नु भएको छ अथवा बेकिङ सोडा वा पाउडर धेरै भएको छ। त्यो स्टेजमा चाहिँ नि हजुरहरूले के गर्नुहुन्छ भने थोरै आधी एक चम्चा जति मैदा राखेर फेरि पनि मिक्स गरेर बनाउनुहोला। सो यसरी चाहिँ नि बललाई तेलमा राखिसकेपछि तुरुन्तै चलाउनु हुँदैन। यति बेला यो एकदमै नरम हुन्छ। भिडियोमा देखाए जस्तै हजुरले यसलाई हल्का हल्का हलाउनु होला, त्यसपछि यो आफै माथि उठेर आउँछ। सो चम्चाको सहायताले यसरी बीच बीचबाट यसरी हलाउँदा हामीले यसलाई उलट पुलट गर्दै मिठो गोल्डन ब्राउन कलर आउने गरी फ्राई गर्ने। आजको यो भिडियोमा म हजुरहरूलाई पर्फेक्ट मेजरमेन्ट र पर्फेक्ट तरिकाको साथ गुलाब जामुन बनाउने तरिका देखाउँदैछु। हजुरहरूले पनि यो सानोतिनो सिम्पल स्टेप फलो गरेर घरमा एकदमै सजिलो तरिकाले गुलाब जामुन बनाएर खान सक्नुहुन्छ। सो हजुरहरूसँग कुरा गर्दा गर्दै यहाँ गुलाब जामुन एकदमै मजाले गोल्डन ब्राउन कलर हुने गरी फ्राई भइसकेको छ। हजुरहरूले हेरिराख्नु भयो कति मजाको फ्राई भएको छ। यहाँ चाहिने चास्नी हाम्रो हल्का तातो नै छ। चास्नीमा गुलाब जामुन राख्नुभन्दा पहिला चास्नीलाई थोरै तताउनु होला। सो तातो तातो चास्नीमा तातो तातो गुलाब जामुनलाई राख्ने। त्यसै गरी नै हामी बाँकी रहेको गुलाब जामुनलाई पनि सेम पहिलो तरिकाले नै एकदमै लो फ्लेममा यसरी बिस्तारै पल्टिँदै चाहिने मिठो गोल्डन ब्राउन कलर आउने गरी फ्राई गर्ने। सो फाइनली यहाँ हाम्रो अर्को ब्याचको पनि गुलाब जामुन एकदमै मजाले रेडी भइसकेको छ। अब यसलाई पनि हामीले यो चास्नीमा डुबाएर राख्ने। यसरी जम्मै गुलाब जामुन चास्नीमा राखिसकेपछि अब हामीले यसलाई छोपेर 2 घन्टा जतिको लागि मजाले छोडिदिन्छौँ। त्यसपछि यो सबै रस चाहिने गुलाब जामुनभित्र पसेर यो गुलाब जामुन हल्का फुलेर पनि आउँछ र एकदमै मजाले रसिलो पनि हुन्छ। 2 घन्टापछि हजुरहरूलाई म अब गुलाब जामुन सर्भ गरेर देखाउँदैछु। ल यहाँ हेर्नुहोस् त साथीहरू, कति दामी हेर्दै खाऊ खाऊ लाग्ने एकदमै रसिलो गुलाब जामुन बनेर रेडी भएको छ। एकदमै पर्फेक्ट गुलाब जामुन बनेको छ साथीहरू। हजुरहरूले पनि यसरी घरमा बनाएर पक्कै पनि ट्राई गर्नुहोला। साथै हजुरहरूले यो गुलाब जामुनलाई आउँदो रक्षाबन्धन जनै पूर्णिमाको दिन पनि बनाएर खान सक्नुहुन्छ। यहाँ अब मैले जम्मै गुलाब जामुनलाई यसरी सबैलाई खाना दिनको लागि सर्भ गरिसकेकी छु। यो गुलाब जामुन त किचनमा 5 मिनटभन्दा बढी टिकेन साथीहरू, यति स्वादिलो बनेर तयार भएको थियो। सो साथीहरू, यदि हजुरहरूलाई आजको यो रेसिपी राम्रो लागेछ भने प्लिज भिडियोलाई एउटा लाइक गरेर च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला। अब म हजुरहरूसँग एउटा नयाँ रेसिपीको साथ फेरि पनि भेट्ने नै छु। Till then take care, bye.